विराटनगर जुटमिलको जग्गा हडपेर संरचना बनाएको भन्दै विराटनगर महानगरपालिकाले डोजर लगाएर भत्काइदिएको छ। विराटनगर 16 स्थित जुटमिल दक्षिण सुगर मिल जाने बाटो तथा पूर्वतर्फ हनुमान मन्दिर भएको क्षेत्रको आसपासमा बनाइएको संरचना शुक्रबार विराटनगर महानगरपालिकाले डोजर लगाएर भत्काएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरका औषधि व्यवसायी जितु रजकले सरकारी जग्गा हडपेर बनाएको भन्दै स्थानीयवासीले वडा कार्यालय विराटनगर महानगरपालिकाको न्यायिक समितिमा समेत उजुरी हाले पनि अटेर गरेर बनाइएको संरचना महानगरले डोजर लगाएर भत्काएको हो। रजकले उक्त क्षेत्रमा जुटमिलको जग्गा केही भाग किनेका थिए, तर उनले हनुमान मन्दिर जाने बाटो र आफूले किनेको जग्गा अगाडिको सरकारी जग्गामा घेराबन्दी गरेको भन्दै महानगरले डोजर लगाएर भत्काएको महानगरका प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभयो। यता जग्गा धनी रजकका परिवारले भने प्रशासनको आडमा आएर जबरजस्ती आफूहरूले किनेको जग्गामा बनाइएको संरचना भत्काएको भन्दै कानुनी प्रक्रियामा जाने बताएका छन्। उक्त क्षेत्रमा कुनै पनि हुलदङ्गा तथा अप्रिय घटना नहोस् भनेर इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा सुरक्षा परिचालन गरिएको थियो। उक्त क्षेत्रमा मोरङ प्रहरीले सशस्त्र प्रहरी, जनपद प्रहरी तैनात रूपमा परिचालन गरेको थियो। जुटमिलको जग्गा हडप्नको लागि केही समूहले सक्रिय भएपछि विराटनगर जुटमिल प्रशासनले स्थानीय प्रशासनसँग यसअघि नै रोकिदिन अनुरोध गर्दै पत्रचार समेत गरेको थियो। विराटनगर जुटमिलका अध्यक्ष राजेन्द्र कार्कीका अनुसार जग्गा अतिक्रमण भएको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा समेत जानकारी दिएको छ। जुटमिल प्रशासन प्रमुख श्याम कुमार लामाले भरत तामाङ, चक्रबहादुर श्रेष्ठ र मोहम्मद मुख्तारको नाममा किटेर नै जिल्ला प्रशासन कार्यालय मोरङमा आवश्यक कारबाहीको लागि गत 15 गते उजुरी दिएका थिए। त्यसपछि मोरङका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला स्थित सुरक्षा संयन्त्रको टोलीले अतिक्रमित क्षेत्रको स्थलगत निरीक्षण गरेको थियो। अहिले जुटमिलको जग्गा अतिक्रमण गर्ने र संरचना बनाउने ठुलै गिरोह सक्रिय रहेको बताइएको छ। यस विषयमा प्रशासनले बेलैमा ध्यान दिन सकेन भने करोडौंको मूल्य बराबरको जग्गा कौडीको भाउमा भोलिको दिनमा किनबेच नहोला भन्न सकिन्न। आवर विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।